नमस्ते हजुरहरू सबैजनालाई। आज म हजुरहरूलाई अमेरिकाको ग्यास स्टेसनहरू कस्ता हुन्छन्, यहाँको ग्यास कति प्रकारको हुन्छ, यहाँ ग्यास भन्छ, खासमा यो पेट्रोल पम्प हो होइन, तर यसलाई ग्यास पनि भन्ने गरेको छ। र कति प्रकारका हुन्छन्, कस्ता हुन्छन् भनेर म देखाउन गइराखेको छु। यो एउटा मैले काम गर्ने ग्यास स्टेसन हो। यसमा तपाईँको देख्न सक्नुहुन्छ यहाँ तिन थरीको ग्यास छ। 87 नम्बर, 89 नम्बर, 93 नम्बर। यिनको सबैको मूल्य पनि फरक फरक छ। यो अनलिडेड हो, यो अनलिडेड प्लस भन्छ यसलाई, यसलाई प्रिमियम भन्छ। यो क्वालिटी अनुसार फरक फरक किसिमका छन् र यिनीहरूको मूल्य पनि फरक फरक छ। जस्तो तपाईँको यो रेगुलर भन्छ, यसलाई $3.85 छ, यसलाई $4.39 छ, यसलाई $4.59 छ। अनि तपाईँको यहाँ भित्र देख्न सक्नुहुन्छ, यता आयो भने चाहिँ यहाँ भित्र हाम्रो यो ग्रोसरी भन्छ यसलाई ग्यास स्टेसनको। यहाँबाट चाहिँ सामानहरू बेच्ने, चुरोट सुरोट पाउने, यताउति पाउने ओर्ने गर्दछ। अनि यसमा चाहिँ तपाईँको हाम्रो चारवटा पम्प छन्, एउटा पम्प दुईवटा गरेर आठवटा गाडीले तेल हाल्न मिल्छ। अनि सँगसँगै यहाँ गाडी बनाउने ठाउँ पनि हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ गाडी बनाउने ठाउँ। यो चाहिँ अर्कैले चलाउँछ भने भाडा तिर्छ होइन। अनि ऊ पारिपट्टि पनि अर्को पेट्रोल पम्प छ। अनि यिनी दुईटाको मूल्य चाहिँ उसले कति बढाउँछ यहाँबाट हेर्ने, अनि त्यही अनुसार चाहिँ तलमाथि गराउने गरिन्छ नर्मल्ली। तर यहाँको ग्यास स्टेसनहरू यस्तै यस्तै हुन्। अनि तपाईँको उहाँ पारी देख्नुभयो भने ऊ त्यो आइस बेच्ने ठाउँ हो त्यो, त्यसले आइस बनाउने कम्पनी हो। उसले ब्यागमा चाहिँ आइस बनाउँछ। अनि त्यो बाहिर भएको सानो सानो यो सानो सानो आइस लेखेको यो बट्टाहरू, यो पनि यहाँबाट चाहिँ ब्यागको आइसहरू निकालेर अनि लिएर जान सकिन्छ पैसा तिरेर। आइस ल्याब भनेर लेखेको छ, यो आइस बनाउने कम्पनी हो। र यससँगै ल म तपाईँलाई भित्र लिएर जान्छु। अहिले भित्र लिएर जाँदाखेरि तपाईँ यहाँ आयो, यो एटिएम हुन्छ यहाँ यो एटिएम हुन्छ। यो चलाएर यसबाट पैसा निकाले बापत $2.50, $3 यस्तै यस्तै फी तिर्नुपर्छ। अनि यहाँ अर्को तपाईँले देख्न सक्नुहुन्छ बिटकोइनको पनि एटिएम छ। हेर्नु, बिटकोइनको एटिएम होइन। यसबाट चाहिँ तपाईँले बिटकोइन किन्न नि सक्नुहुन्छ। यदि तपाईँले कसैलाई बिटकोइन पठाइदिएको भने यहाँबाट त्यो बेच्ने डिपोजिट पनि गर्न सक्नुहुन्छ क्युआर कोडहरू स्क्यान गरेर। अनि यहाँ यस्तो चिप्सहरू, क्यान्डीहरू हुन्छ, अनि टी सर्ट पनि हुन्छ। हेर्नु यहाँ यो मान्छेहरूले चाहिँ तपाईँको गर्मी समयमा एकचोटि लाउने अनि फुत्त फाल्ने पनि गर्छन् यो टी सर्ट। अनि त्यस्तै गरी यस्तो भेपहरू हुन्छ। अनि तपाईँको यो स्प्रेहरू भयो, अनि यो क्रेडिट कार्ड मेसिन भयो। अनि यहाँनिर चाहिँ यो लोटरीको टिकटहरू चेक गर्ने हुन्छ, यहाँ लोटरी एकदमै खेल्ने हुन्छ। अनि त्यस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ सेक्स पिल्सहरू हुन् यिनीहरू सेक्स पिल्सहरू, कन्डमहरू हुन्छ। अनि यो चाहिँ खैनी हो, अमेरिकन खैनी होइन, अमेरिकन खैनी। अनि यहाँबाट चाहिँ यसरी दिने हो। यो सबै बुलेट प्रुफ हो, यो बुलेट प्रुफ सिसाले बारेको सबै। अब तपाईँले थाहा, अमेरिकामा गोली चल्ने सम्भावना धेरै हुन्छ जहाँ गए पनि, त्यही भएर। अनि तल यस्तो गमहरू, चुइङ गमहरू हुन्छ, क्यान्डी स्निकरहरू छ। अनि त्यस सँगसँगै तपाईँको तल देख्न सक्नुहुन्छ यिनी साना, यिनी गाडीको लागि काम लाग्ने कुरा हो नि। यो नर्मल्ली अमेरिकामा धेरै जसो ग्यास स्टेसनहरूमा हुन्छ, सिम्पल सामानहरू हुन्छ सबै। तपाईँ इन्जिन ओइल, अनि यो विन्डसिल्ड वासर, अनि तपाईँको एन्टिफ्रिजर, यस्तो यस्तो कुराहरू हुन्छ। अनि ऊ नुहाउने साबुन पनि राखेको छ यहाँ। किन्छन् यहाँको मान्छेहरूले। ग्यास स्टेसन भनेको चाहिँ तपाईँको छेट्ट जस्तो नेपालमा यत्तिकै भ्याइयो भने चाहिँ फुत्त गएर लिएर आउँछौँ भन्ने हुन्छ नि, त्यस्तै त्यस्तै सोचे हुन्छ। अनि त्यस्तो कुराहरू चाहिँ धेरै जान्छ। अनि तपाईँको यो भयो चाहिँ हाम्रो सोडाको कुलर, यस्तो हुन्छ सोडाको कुलर। अनि यहाँ माथि चाहिँ लोटरी किनेर र माथि हेरेर र कुनले जित्यो कुनले जितेन त्यो हेरेर बस्न सकिन्छ। र अर्को चाहिँ यतातिर यो चाहिँ स्क्रैच अफ भन्छ। यो चाहिँ यो मूल्य अनुसारका छन्। यो किनेपछि चाहिँ यसको टप प्राइजहरू हुन्छ। जस्तो तपाईँको यसको टप प्राइज 10,000 छ होइन, अनि यसको 30,000 छ। अनि तपाईँको यसको 50,000 छ। जित्छ पनि यसमा मान्छेले, जिते मैले देखेको छु। यसमा जितेको पनि छन् मान्छेले। अनि तपाईँको 50,000, 30 डलरको, 25 डलरको, 20 डलरको, यो चाहिँ किन्ने मूल्य हो, स्क्र्याच गर्नुपर्छ। अनि यहाँ माथि एउटा नम्बर हुन्छ, स्क्र्याचको तलको नम्बर र माथिको नम्बर म्याच हुनुपर्छ। ल, अमेरिकाको ग्यास स्टेसन चाहिँ यस्तै हुन्छ। ल, तपाईँलाई मैले ग्यारेज पनि देखाइदिन्छु। यहाँको ग्यारेजहरू यस्ता हुन्छन्, हेर्नुहोस्। यो चाहिँ हाम्रो एउटा मेक्सिकन साथीले चलाउँछन्। यस्ता हुन्छन् यहाँको ग्यारेजहरू। हस् त, धन्यवाद। तपाईँलाई म अर्को भ्लग पनि लिएर आउँछु। प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुहोला। म अर्को भिडियो पनि लिएर आउनेछु र तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ कुराहरू देखाउनेछु। धन्यवाद।